यो देशमा दसैँ आउँछ, हिन्दूहरूको महान पर्व दसैँ हो। त्यस्तै दसैँभन्दा अगाडि अटोमोबाइलहरूको आउँछ, जहाँ नेपालभरिका विभिन्न ब्रान्डहरू एउटै छानामुनि प्रदर्शनमा राखिन्छ। धेरै मान्छेले रोजगार पाउँछन्, स्टल बनाउनेदेखि ब्रोसर बनाउनेसम्म। त्यति मात्रै होइन, नेपालमा भएका मोडलहरूको पनि प्रदर्शन हुन्छ त्यहाँ र धेरै मान्छे पार्ट टाइमको रूपमा त्यहाँ काम पाउँछन्, एउटा जेनेरेटर बाल्नेदेखि बिजुली बाल्नेसम्मले हो। आज हामी त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्दैछौँ। पक्कै पनि हामी माझमा हुनुहुन्छ नाडाका अध्यक्ष मिस्टर सुरेन्द्र कुमार उप्रेती सर। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा तपाईँको साथमा म एनके शरद छु र आज हामीले नेपालको अटोमोबाइलको एउटा त्यस्ता व्यक्तित्वलाई बोलाइरहेको छौँ। नेपालभरिको अटोमोबाइल एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ, नाडा अटोमोबाइलका अध्यक्ष सुरेन्द्र कुमार उप्रेती हामी माझ हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सुरेन्द्र सर, अबको केही दिनभित्रमा नाडाको ठुलो मेला लाग्दैछ, यो भनिन्छ अटोमोबाइलको ठुलो चाडपर्व। यसपालि लास्ट इयरभन्दा के कुरा फरक छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम तपाईँहरूलाई। हामी नाडा यो 18औँ संस्करण हो र यो वर्ष हामी नाडाको चाहिँ 50 वर्षे गोल्डन जुब्ली पनि मनाइरहेको छौँ। नाडा अटो सोमा तपाईँले हेर्नुभयो भने हरेक अटो सो आफैमा भिन्नता छ। नाडा अटो सो एउटा यस्तो सो हो, त्यसमा सिर्फ गाडी बिक्री गर्ने मात्र राख्दैनौँ, गाडीसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई एउटै छानामा लिएर आउँछौँ हामीले। चाहे त्यहाँ कमर्सियल गाडीका कुरा हुन्, चाहे प्राइभेट भेहिकल्सका कुरा हुन्, चाहे टु व्हिलरका कुरा हुन्, बुझ्नुभयो नि। र टु व्हिलर होस् या फोर व्हिलर वा कमर्सियल, त्यो सबैलाई आवश्यक पर्ने कम्पोनेन्ट्सका कुरा सँगसँगै ब्याङ्क, इन्सुरेन्स लगायत सम्पूर्ण तपाईँको एसेसरिजहरू सबैलाई एउटै छाना मुनि लिएर आएर हामीले चाहिँ अटो सो गर्छौँ। त्यही भएर नाडा अटो सो तपाईँले भने जस्तो यो जहिले नै भव्य र ठुलो हुने गर्छ। र यसपालि पनि हामीले मेन हाम्रो यसपालिको चाहिँ धारणा के छ र हामीले देखाउन खोजेको मेन के छ भने नेपालमै अब अटोमोबिल चाहिँ बन्छ है भनेर हामीले उद्योगदेखि रोजगारसम्मको एउटा नारा पनि लिएको छौँ।
ओके।
अब हामी यसपालि चाहिँ नेपालमै बनेको सिप्रति यात्रीलाई त्यहाँ प्रदर्शन गर्दैछौँ। नेपालमै एसेम्बल भएका सवारी साधन त्यहाँ प्रदर्शनमा ल्याउँदैछौँ। सँगसँगै नेपालमै त्यो कम्पोनेन्ट्स जुन एसेम्बलिङ भएका उद्योग छन्, टु व्हिलरका उद्योगहरू, फोर व्हिलरका उद्योगहरू, त्यसलाई हेरेर नेपालमै बनेका कम्पोनेन्ट्स एन्सिलरी उद्योगहरू पनि नेपालमा सुरु भइसकेका छ। ब्याट्री, लुब्रिकेन्ट, टायर लगायत विभिन्न प्रडक्टहरू नेपालमै उत्पादन हुन थालिसकेका छन्। भन्नेको अर्थ के हो भने नेपालमै नेपालकै इन्जिनियरहरूले नेपालमै डिजाइन गरेर नेपालमै सम्पूर्ण कुरा बनाएको एउटा स्कुटर यात्री सिप्रदी यात्री हामी लन्च गर्ने सँगसँगै र अबको 10 वर्ष हामी अटोमोबिलको युगमा नयाँ चेन्जेस ल्याउँदैछौँ। हामी आत्मनिर्भरको बाटोमा जाँदैछौँ। कुनै बेलामा सवारी साधन हामी बोकेर लिएर आएको इतिहाससँग अब नेपालमा बनेको इतिहास चाहिँ जोड्दैछौँ।
ओहो,
त्यही भएर यो 50 वर्ष इतिहास चाहिँ हामीलाई राम्रो रहनेछ।
ओके। यसपालिको नाडामा मान्छेहरू गाडी बुकिङ गर्न जाने, किन्ने कि टेक्नोलोजी हेर्न जाने कि के कुरा चाहिँ दर्शक महानुभावहरू जसले त्यहाँ जानुहुन्छ उहाँहरूको लागि चाहिँ नलेज हुन्छ अथवा आइडिया हुन्छ, तपाईँहरूको मेन उद्देश्य के छ?
तपाईँले भन्नुभयो नि दुईवटा चिज, एउटा सवारी साधन किन्दै हुनुहुन्छ भने पनि त्यहाँ एउटै छानामुनि हामीसँग 150वटा ब्रान्ड र 200वटाभन्दा बढी स्टल छन्। ती सबैले ग्राहक लक्षित गरेर विभिन्न अफरहरू पनि लिएर आएको छ। सँगसँगै उहाँहरूसँगै अलिकति जोइनमा ब्याङ्कले पनि अहिले तपाईँको 7 वर्ष स्थिर ब्याज दरमा पनि दिइरहेको छ। र नाडाले अहिले मैले तपाईँलाई भने नाडाले बिक्री मात्रै गर्दैन, बिक्री गर्ने मान्छेको लागि पनि ठुलो प्लेटफर्म भयो। नाडा अटो सोमा आउने जति सबैले उहाँले गाडी किन्नुहुन्छ, टु व्हिलर किन्नुहुन्छ, फोर व्हिलर किन्नुहुन्छ भन्ने होइन, त्यहाँ हामी टेक्नोलोजी पनि देखाउँछौँ। नाडाले त्यही भएर नाडा अलिक भिन्न छ। हाम्रो मेन उद्देश्य भनेको मोबिलिटीको बारेमा अहिले भइरहेका टेक्नोलोजी र पछि हुन सक्ने टेक्नोलोजी देखाएर प्रविधि मैत्री बनाउने हाम्रो। त्यसै सिलसिलामा नाडाले त्यहाँनिर चाहिँ यो अटोमोबाइल सम्बन्धी कार्य तपाईँको जुन छ कक्षाहरू पनि सञ्चालन गरिरहेको हुन्छ। हामीले यसपालि पनि हामी 4वटा कक्षा सञ्चालन गर्दैछौँ। एउटा सडक सुरक्षाको बारेमा, एउटा तपाईँको इकोसिस्टम इभीको इकोसिस्टमको बारेमा होइन, एउटा पूर्वाधारको बारेमा र एउटा होल यो तपाईँको चाहिँ अटोमोबाइलका भोलिको दिनमा हुन सक्ने चुनौती ब्याङ्किङ बिमालाई लिएर पनि हामीले कक्षा सञ्चालन गर्दैछौँ। त्यो सबै निःशुल्क रहनेछ, यहाँहरू आउन सक्नुहुनेछ।
ओके, लास्ट इयर नाडामा के समस्या थियो भन्नुहुन्छ नि, पार्किङको समस्या थियो। यसपालि तपाईँहरूले पार्किङको समस्यालाई कसरी समाधान गर्ने सोच बनाउनु भएको छ?
सच्चै भन्नु हो तपाईँले, खास गरी वास्तवमा भनेको भने हामीलाई जहिले पनि अटोमोबाइलका सबभन्दा ठुलो समस्या भनेको नै पार्किङ हो। पार्किङ यति ठुलो चुनौती छ, यति सानो ठाउँ छ, झन् यसपालि त 200वटा ब्रान्ड छ, 150वटा भन्दा बढी तपाईँको चाहिँ के अरे सरी 200वटा स्टल छ, 150भन्दा बढी चाहिँ ब्रान्डहरू छन्। त्यही हिसाबमा हामी अहिले दिनरात अहिले हामीले के गरिरहेछौँ, हाम्रो टार्गेट गरिरहेछौँ भन्दाखेरि पार्किङ व्यवस्थापनलाई कसरी सहजीकरण गर्ने। त्यसै सिलसिलामा हामीले यसपालि चाहिँ पार्किङको लागि चाहिँ एउटा धरहरा सुन्धारामा पार्किङ छ, निःशुल्क पार्किङ छ। अर्को आरएनएससी, अर्को
त्यो सुन्दर र धरहराबाट पार्किङ गरेर त्यहाँसम्म आउँछ नि त सर, मान्छेलाई त्यो लेभलको ह्याबिटै छैन नि।
म आउँदैछु, म आउँदैछु सर त्यसमा।
ओके
त्यसपछिबाट गएर अर्को यो आर्मीको एसटिसीको बिल्डिङ छ, त्यहाँनिर पुरानो बस पार्क र नेसनल ट्रेडिङ।
ओके
हामी त्यहाँबाट तपाईँहरूको यात्रा गर्नलाई हामीले सटल बस चलाउँदैछौँ, फ्रीको सटल बस, जुनले तपाईँहरूलाई त्यहाँबाट पिक गरेर नाडा अटो सोमा लिएर आउँछ र यहाँबाट पिक गरेर तपाईँहरूलाई फेरि ती ड्रप गरिदिन्छ।
ओके,
यी सबै निःशुल्क हुन्, पैसा लाग्दैन सर।
पैसा लाग्दैन। ओके, यसपालि कति एक्सपेक्ट गर्नुभएको छ दर्शक महानुभावहरू नाडामा भिजिट गर्न आउनुहुन्छ भन्ने तपाईँको कुनै अनुमान छ?
हामी प्राय भिजिटरलाई भन्दा पनि सर्भिसमा ध्यान दिन्छौँ। उहाँहरूका सहज रूपमा हाम्रो अवलोकन गर्नको लागि कसरी सहजता गर्न सक्छौँ, जसरी तपाईँले पार्किङका कुरा गर्नुभयो होइन, र स्टल अवलोकनको लागि पनि उहाँहरूलाई सहज रूपमा स्टल अवलोकन गर्न कसरी सहज हुन्छ र त्यहाँ सुरक्षित तरिकाले कसरी त्यत्रो मान्छेलाई हामी सुरक्षा गर्न दिन सक्छौँ, अरू धेरै कुराहरू खानपिनका कुराहरूदेखिबाट बाथरुमदेखिबाट हरेक कुरालाई चाहिँ कसरी चाहिँ हामीले उहाँहरूलाई राम्रो गर्न सक्छौँ भन्ने कुरा दिन्छौँ। हामी सङ्ख्यामा होइन, बुझ्नुभयो नि, हामी क्वालिटीमा ध्यान दिन्छौँ।
ओके, तपाईँ आउनुभन्दा अगाडि हामीले केही रिसर्च पनि गरेका थियौँ, जसबाट के कुरा फाइन्ड आउट भएको थियो भन्नुहुन्छ भने केही साथीहरूले चाहिँ तपाईँहरूलाई स्टल दिनु, हामी स्टल राख्छौँ कुनै ब्रान्डको भन्दाखेरि तपाईँले स्पेस छैन, हामी दिन सक्दैनौँ भनेर तपाईँको टिम मेम्बरले जवाफ दिनुभयो अरे।
ओके हजुर,
के साँच्चीकै नाडामा स्टल धेरै आएको हुनाले धेरै साथीहरू छुटेका हुन् कि तपाईँहरूले त्यहाँ विभेद गर्नुभएको हो, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो छ, हामीले त भन्यो नि तपाईँलाई, हामीसँग त लिमिटेड ठाउँ छ, त्यसमा पनि यसपालि त हामीले अझ धेरै म्यानेज गरेर 150वटा त हामीले ब्रान्डलाई त्यहाँनिर ठाउँ दिएकै छौँ। र मलाई लाग्छ नेपालकै इतिहासमा सबैभन्दा बढी पार्टिसिपेट योपल्ट नाडामा हुँदैछ, यसैपालि हुँदैछ।
यसैपालि हो? ओके।
जुन ब्रान्डलाई नै हेर्नुहुन्छ भने 25वटा भन्दा बढी त हामीसँग फोर विलरकै ब्रान्ड छ होइन, 70-72 भन्दा बढी त कम्पोनेन्ट छन्, त्यस्तै गरेर 14, 15, 16वटा भन्दा बढी त हामीसँग टु विलरका छन्, यस्तै गरेर कमर्सियलका छन्, धेरै चिज ब्याङ्कहरू पनि यसपालि यति धेरै छन्। किनभने सकेसम्म हाम्रो उद्देश्य भनेको सम्पूर्ण सदस्यज्यूहरूले भाग लिउन्, सबै जति बढीभन्दा बढी हुँदा त नाडालाई त मलाई लाग्छ तपाईँलाई पनि थाहा छ, हामीलाई पनि राम्रै हो।
हो, स्पेसकै कारणले गर्दा उहाँले स्पेस पाउनु भएन, गर्दा स्टल पाउनु भएन।
स्पेसको कारणले गर्दा उहाँ ढिलो स्टल पाउनु भएन, मलाई लाग्छ उहाँको एप्रोच ढिलो भएको हुनसक्छ। यदि त्यस्तो भएको छ भने हामी उहाँहरूसँग क्षमा पनि माग्छौँ, किनभने हाम्रो कुनै कसैलाई चाहिँ यो हर्ट गर्ने हाम्रो होइन, किनभने हामीसँग लिमिटेड ठाउँ भएको कारणले गर्दा हामीले बुकिङ खोलाएको बेलामा कृपया अघिल्लो अब अर्को नेक्स्ट टाइममा चाहिँ समयमै बुकिङ गरिदिनु हुन पनि सबैलाई म अनुरोध पनि गर्छु उहाँलाई पनि।
ओके, नाडामा प्रत्येक साल दर्शक महानुभावहरूले भोग्ने समस्या भनेको त्यहाँभित्र गइसकेपछि धेरै गर्मी हुने।
हजुर
यसपालि तपाईँले कसरी समस्याको समाधान गरिरहनु भएको छ, एउटा प्रश्न।
हजुर
दोस्रो नम्बरको कुरा, त्यहाँ एउटा सिन्डिकेट छ, त्यो सिन्डिकेट आजसम्म तोड्न सकेका छैन।
हजुर
तपाईँसँग एक्सपेक्टेसन छ हाम्रो पनि र जति पनि स्टल राख्नुहुने कम्पनीका साथीहरूको पनि, त्यहाँ एउटा लाइनको सिन्डिकेट छ।
हजुर हजुर
विद्युत प्राधिकरणबाट लाइन नल्याएर एउटा जेनेरेटरवालालाई पोस्नको लागि त्यो सिन्डिकेट तोड्न आजसम्म कसैले सकेका छैन।
हजुर।
यसपालि तोडिन्छ कि तोडिँदैन त्यो पनि क्लियर गरिदिनुहोस्।
यस्तो छ त्यो, अब तपाईँले कसरी भन्नुभयो होइन, त्यहाँ वास्तवमा समस्या चाहिँ के हो भन्दाखेरि सिन्डिकेट भन्दा पनि इलेक्ट्रिसिटीको लागि जुन चाहिने हामीलाई पावर छ नि, त्यहाँ ट्रान्सफर्मर पनि छ, तर त्यो धेरै सानो खालको छ। त्यो ठुलो ट्रान्सफर्मर नभएको कारणले गर्दा त्यसमा चाहिँ हामी जुन अटो सोको दौरानमा हामी त्यो लाइन लिन सक्दैनौँ।
ओके।
त्यसको लागि हामीले चाहिँ 100% जिडी त्यहाँको डिजीबाटै चलाउनु पर्ने हुन्छ एउटा।
हाम्रो देशमा यति ठुलो बिजुलीको हाइड्रोहरू छ, अनि तपाईँ भन्दै हुनुहुन्छ एउटा ट्रान्सफर्मर त्यो पनि काठमाडौँ जस्तो ठाउँमा त्यो भिरकुटी मण्डपमा छैन भन्दाखेरि त एकदम लाज पनि लजाउँछ भन्छन् क्या सर।
हजुर, छैन छैन। हजुर, त्यो अब मैले भने नि त्यहाँको रहने मान्छेहरूलाई यस्तो, हामी त एउटा वर्षमा सिर्फ 5 दिनको 6 दिनको सो गर्छौँ होइन, त्योभन्दा बढी त 359 दिन त अरूहरूले पनि गरिरहनु भएको हुन्छ भने हाम्रो मात्र नपुगेको होइन, अरू पनि नपुगेको हुनसक्छ।
तपाईँहरूले एप्रोच नपुगे हो कि ठाउँमा? तर रेट चाहिँ किन महँगो त?
सरकारले
जेनेरेटर चलाएको रेट र तपाईँको बिजुली चलाएको रेट किन महँगो? धेरैको ग्याप छ कि होइन?
राइट, त्यो त
पेट्रोल महँगो छ, हामी I can understand, त्यसमा हामी बुझ्छौँ, तर पनि धेरैको ग्याप त हुनु भएन नि त, मन लाग्दै लुट्नु त भएन नि त सर।
डिजी यस्तो हो, तपाईँको डिजी चलाइसकेपछि उहाँहरूको खर्च आउँछ। मलाई लाग्छ सरकारको ध्यान आकर्षण पनि भएको छ योपल्ट। हामीले पनि सबैजना ठाउँमा धेरैजनाहरूले पनि कुरा गरिरहनु भएको छ। यदि त्यहाँको आवश्यकता अनुसार कमसेकम त्यहाँ ठुलो एउटा ट्रान्सफर्मर जोडिदिनु भएको खण्डमा यो जुन जेनेरेटरबाट हुने जुन छ अत्याधिक जुन खर्च आउँछ त्यो कम हुने चाहिँ मलाई लाग्छ अर्कोपल्ट चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके, यसपालिको नाडा अटो सोमा कति पैसाको कारोबार हुन्छ होला त्यहाँ? तपाईँको अनुसन्धानले के देखाउँछ, तपाईँको अनुमानले के देखाउँछ? त्यहाँ not only for गाडी sales, bike sales, part sales, त्यहाँ त एउटा भेन्डरले पनि त तपाईँ काम गरिरहेछ नि त, एउटा स्टल बनिरहेछ, फ्लेक्सवालाले काम गरिरहेछ, ब्रसरवालाले काम गरिरहेछ, डिजिटल मार्केटिङ भइरहेछ। ओभरअल इन्डस्ट्रीको कुरा गरौँ न अलिकति, राज्यलाई कति ट्याक्स जान्छ, व्यापारीलाई कति फाइदा हुन्छ, त्यसको धेरैजना मान्छे कति रोजगार हुन्छ पार्ट टाइम भए पनि, एउटा एनालाइसिस निकाल्नु भएको छ कि?
यस्तो तपाईँले धेरै कुरा तपाईँले नै भनिसक्नुभयो, किनभने तपाईँ पनि जानकार हुनुहुन्छ। त्यहाँ अटो सोको दौरानमा मलाई लाग्छ त्यहाँ बनाउने जति पनि फेब्रिकेसन गर्ने त्यति ठुलो टिम लागिरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यो फेब्रिकेसन बनाउँदा, फेब्रिकेसनको त्यहाँ जडान गर्दा, फेरि त्यो फेब्रिकेसन भोलि खोल्दा धेरै मान्छेहरूले रोजगारी त्यहाँ दिइरहेको हुन्छ।
ओके।
सँगसँगै ट्रान्सपोर्टेसनका कुराहरू पनि त्यसमा आउँछ, लान ल्याउनको लागि पनि, र त्यसको लागि म्यानेज गर्नको लागि पनि ठुलो एउटा टिम रहेको हुन्छ होइन। त्यसले राज्यलाई कति दिन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, ठुलो छ। समग्रमा भन्ने हो भने एउटा अटोमोबिलको यो महाकुम्भ नै हो नाडा अटो सो होइन।
कति सय करोड जतिको टर्नओभर हुन्छ यो अटो सोमा?
म आउँछु सर, तपाईँको यो अटोमोबाइलको एउटा महाकुम्भ नै हो।
ओके।
यसमा मिडियालेदेखि ब्याङ्कले, इन्सुरेन्सले होइन, डिजिटल मार्केटिङ, अब त्यसपछि भेहिकल सेल्सबाट, त्यसपछि अर्को जति पनि एजेन्सी मार्फत हामीले मेन पावर लिएका हुन्छौँ, बुझ्नुभयो नि, त्यो सरसफाइका कुरा, डिजीका कुराहरू सबै यी आइहाले। अटोमोबिलको टोटल सेल्स जुन हुन्छ त्यसको 35 देखि 45% चाहिँ बुकिङ त्यही बेलामा नै हुन्छ।
ओके।
भनेपछि तपाईँ आफै अनुमान लगाउनुहोस्, जुन एउटा अटो सोले अटोमोबाइलको पुरा अर्थतन्त्रमा 35 देखि 45% बुकिङ त्यो अटो सोको तपाईँको चाहिँ दौरानमा हुन्छ भने अब यसलाई पैसामा तपाईँ कसरी मान्नुहुन्छ?
ओके, यहाँ बुकिङकै कुरा गर्छु मैले।
र अटोमोबाइलकै म सकाउँछु,
अटोमोबाइलमा गएर बुकिङ गर्ने मान्छेले नकिनेको 100 जनाले बुकिङ गर्दा 10% पनि चाहिँ डेलिभरी नभएको भन्ने केस स्टडी लास्ट इयरका नाडा अटो सोबाट फाइन्ड आउट भएको थियो। के यो कुरा सत्य हो? किन यस्तो हुन्छ?
यस्तो हुन्छ।
यसमा कस्टमरले बदमासी गरे हो कि सेलरले बदमासी गरे, प्रडक्टवालाले बदमासी गरे हो? यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
होइन, मलाई लाग्छ तपाईँहरूले बुझ्ने र बुझाउने कुरामा गलत भयो होला। कुनै इन्फर्मेसन आउँदा गाडी बेच्नको लागि नै यति ठुलो मेला गरिरहेको छ भने होइन, र उहाँहरूले बुकिङ गरिरहनु भएको छ र कस्टमरले पनि म त्यो बेलामा चाहिँ ग्राहकले म एउटा सर्वसुलभ तरिकाले किन्छु भनेर गएको छ भने दुईजनाकै मलाई त्यहाँ दोष देख्दिनँ, किनभने हामी पहिला दोषी करार दिनुभन्दा पहिला समस्या बुझ्नुपर्छ।
ओके।
कतिपय कुराहरू चाहिँ कस्तो छ भने विगतको बेलामा पनि समयमा गाडी डेलिभरी नहुनको लागि नेपालबाट जुन आजको दिनमा मित्र राष्ट्र चिनबाट आउँछ धेरै जस्तो हाम्रोमा इभीहरू, उतापट्टिबाट आउँदाखेरि बाटोको कारणले गर्दाखेरि अघिल्लो वर्ष पनि धेरै ठाउँमा रोडहरू ब्लकेज थियो, त्यो कारणले गर्दा नत्र भने कसैले पनि बुकिङ गरेका चिज तपाईँको फिर्ता गर्ने या बुकिङ गरेका ग्राहकले त्यहाँ गएर हेरेर आएर एउटा मनस्थिति बनाएर फिर्ता लिने भन्ने कुरा चाहिँ होइन।
ओके।
हामीले चाहिँ किनभने त्योभित्रका समस्याहरूलाई चाहिँ जानकारी लिनुपर्छ। नेपालको बाटोको कारणले गर्दाखेरि अर्को के हुन्छ, कहिलेकाहीँ नेपालमा हामीले जुन बुकिङ गर्नुभएको हुन्छ उहाँहरूले होइन, अर्डर लिनुभएको हुन्छ, कम्पनीलाई पठाउँदाखेरि कम्पनीमा पनि प्रोडक्सनको एउटा चाप हुन्छ, त्यो डेलिभरी एउटा सेड्युल हुन्छ, त्यो सेड्युल अनुसारको सप्लाईको कारणले गर्दाखेरि पनि केही ढिलो हुने हो, तर त्यसमा ढिलो हुनसक्छ, केही ढिलो भएको होला, त्यो हुनसक्छ।
ओके, नाडा अटो सोमा भिजिट गर्न जाने विद्यार्थी र जो डिसेबल साथीहरू हुनुहुन्छ उहाँहरूको लागि केही डिस्काउन्टको व्यवस्था छ कि छैन टिकटमा, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
राम्रो कुरा गर्नुभयो। अहिले तपाईँ टिकटमा गएर हेर्नुभयो भने पनि हामीले स्टुडेन्टलाई जहिले पनि प्रायोरिटाइज गरेको हुन्छ।
कति पर्सेन्ट डिस्काउन्ट छ स्टुडेन्टलाई?
हामीले स्टुडेन्टलाई 25% दिएको छौँ र सँगसँगै स्टुडेन्टलाई चाहिँ यसपालि हामीले के गरेको छौँ भने यदि नाडाले चलाएको कक्षाहरूमा आएर बस्नुहुन्छ र अटोमोबाइल सम्बन्धी हामीले 4वटा क्लासहरू चलाउँदैछौँ, मैले तपाईँलाई भनिसकेँ होइन।
ओके,
4वटा क्लासमा बस्नु हो नि शुल्क।
चारवटा क्लासमा के के छ? 1 2 3 4 मा।
यसो छ, एउटा सडक पूर्वाधारको बारेमा छ, एउटा ब्याङ्किङ र इन्सुरेन्सको बारेमा छ, एउटा इकोसिस्टमको बारेमा छ, एउटा समग्र अटोमोबाइल्सको बारेमा छ।
ओके,
किनभने यसले सबै अर्थतन्त्र पनि सबै ल्याउने भयो नि, त्यो बारेमा छ। र यसमा यदि उहाँहरू सहभागी रहनुभयो भने स्टुडेन्टहरूलाई हामीले फ्री इन्ट्रीको व्यवस्था पनि छ। किन भन्दा हामी उहाँहरूसँग केही शिक्षा पनि लिन्छौँ, केही शिक्षा दिन्छौँ पनि, बुझ्नुभयो नि। त्यो कारणले भन्नु परेन, हाम्रो पुलिसको जुन छ अगाडिपट्टि ब्लू पेभिलियन छ, त्यहाँ सिधै उहाँहरू जान सक्नुहुन्छ।
त्यहाँ आएर अगाडि गेटमा आएर भन्नु पर्यो,
त्यहाँ हुने बित्तिकै क्लासको लागि उहाँहरूकोमा जाने बित्तिकै त्यहाँ हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरूले उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ, नम्बर 1।
क्लास लिन आएको भनेर भन्नु पर्यो। ओके
दोस्रो, डिसेबलको लागि पनि हामीले यसपालि टिकटिङ काउन्टरको छेउमा नै हामीले एउटा डिसेबल काउन्टर राखेको छौँ, जो उहाँहरूलाई हेल्प गर्नको लागि, बुझ्नुभयो नि।
ओके
परिस्थिति र परिवेश अनुसार हामी उहाँहरूलाई फ्री पनि टिकट दिइरहेको छौँ। हामी उहाँहरूलाई के छ भने यात्रा पनि सहज हुनको लागि पहिलाको भन्दा र अलिकति तपाईँको चाहिँ अपाङ्ग मैत्री जुन छ त्यो खालको हामीले हिँड्ने बाटोहरू बनाएका छौँ र सँगसँगै हामी भोलिन्टियर पनि दिन्छौँ उहाँहरूलाई।
ओके, वृद्धहरूको लागि के छ?
हामीले यसपालि त्यो गरेको छौँ।
बुवा आमाहरूको लागि आउन इन्ट्रेस्टेड हुनुभयो भने
वृद्ध पनि सँगै हामीले हजुर उहाँहरूको लागि जहिले पनि हामीले त नाडाले हामीले चाहिँ फ्री भन्दा पनि डिस्काउन्टमा दिएको छौँ।
फ्री गर्नुभएको छ?
र अब फ्री गर्नुपर्ने छ भने पनि त्यो हाम्रो भोलिन्टियर साथीहरूले आवश्यकता अनुसार उहाँहरूसँग सहजीकरण गर्नको लागि हामी जहिले पनि सहज छौँ। किन भन्दा नाडामा आउने जति पनि हुनुहुन्छ हामी चाहन्छौँ धेरैभन्दा धेरैले नाडाको त्यो आएर त्यहाँको प्रविधि मैत्री के के प्रविधि छ, के के हुँदैछ, तपाईँलाई कुन स्टलमा जाने हो, त्यो स्टलमा तपाईँले लाइक गरिसकेपछि अटोमेटिक तपाईँलाई गुगलबाट त्यो स्टलमा जान सक्ने व्यवस्थापन पनि हामीले मिलाएको छौँ।
ओके, त्यो भृकुटी मण्डपको भित्र डोम र बाहिर ग्राउन्डको रेट त धेरै छैन, 60-70 हजार रुपियाँ पर डेको हिसाबले चार्ज गर्छ जस्तो लाग्छ मेरो एक्सपिरियन्स अनुसार, मैले तपाईँ आउनुभन्दा अगाडि गरेको रिसर्च अनुसार बाहिरपट्टिको 60,000 भित्रको 90,000 चाहन्छु होला करिब करिब। तर तपाईँहरूले 12 लाख 13 लाख 2 लाख 3 लाख रुपियाँ स्टल हेरेर पैसा लिइरहनु भएको छ नि सर, त्यो पैसा के गर्नुहुन्छ?
यस्तो छ, हामीले मैले यस्तो छ,
त्यो पैसा केमा खर्च हुन्छ? विद्यार्थीलाई के अरे व्यापारीलाई सपोर्ट गर्नको लागि तपाईँ नाडा सो गरेर कि व्यापारीहरूसँग लुट्नको लागि नाडा सो गरेर, यो पनि क्लियर गरिदिनुहोस् हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई।
यस्तो छ, तपाईँले भने जस्तो छैन, तपाईँले धेरै स्टडी गर्नुभएको छ, साथीहरूको कतिपय कुरा क्लियर गरिदिनु भनेर तपाईँले भन्नुभएको हुनसक्छ।
ओके,
किनभने तपाईँलाई थाहा छ त्यो डोम जुन छ त्यो डोम कति खर्च लाग्छ होइन, लान ल्याउन र त्यो डोमको भाडा नै कति छ, सँगसँगै इलेक्ट्रिसिटी तपाईँको कहाँबाट हामीले तान्न पर्ने छ।
तर इलेक्ट्रिसिटीको त छुट्टै पैसा तिर्छ नि सर स्टलवालाले।
र एकछिन सर, एकछिन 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 सर, एकछिन पख्नु, म भन्छु नि, इलेक्ट्रिसिटी उहाँले चलाएको मात्रै तिर्नुहुन्छ, त्यो बाहेक अरू हामीले बाटोको लागि र त्यहाँ सबैलाई फ्रीमा बाँडेको हुन्छौँ।
हजुर, ओके ओके
जुन तपाईँले हिँडिरहनु भएको हुन्छ, तपाईँले त्यहाँनिर चलिरहेको एडजस्टरदेखिबाट लिएर कुलरदेखिबाट लिएर त्यो सबै नाडाले दिएको हुन्छ।
ओके
र अर्को त्यो हिँड्ने तपाईँको जहाँ स्टल दिएको हुन्छ त्यहाँ सबै ऱ्याम हामीले बनाइदिएको हुन्छ, बुझ्नुभयो नि, हाम्रो खर्च।
ओके, त्यो तपाईँहरू खर्च हो।
त्यहाँ तपाईँ हिँडिरहेको कार्पेट पनि हाम्रो खर्च हो, बुझ्नु भएन। त्यहाँ तपाईँभन्दा माथि जुन डोमभन्दा माथिको वाटर प्रुफिङ हामी जुन गर्छौँ त्यो पनि हाम्रो खर्च हुन्छ। त्यही भएर नाडा अटो सोबाट हामी आर्जन गर्नको लागि होइन, यो सबैजनालाई एउटा व्यवसाय मैत्री बनाउनको लागि, व्यवसायको हितको लागि र सँगसँगै उपभोक्ताको लागि पनि एउटै छाना मुनि लिएर आउँदा कम्पिटिसनको भावनाले उहाँहरूले जुन किसिमको चाहिँ एउटा ग्राहक लक्षित गरेर अफर ल्याउनुहुन्छ त्यसले पनि ग्राहकलाई पनि सहज होस्, बुझ्नुभयो नि।
ओके ओके,
बिक्री पछिका सेवाहरूमा समस्या छन् भने पनि ती नाडाको हाम्रा ती नै छौँ हामी बसिरहेको पनि, ती कुरा गर्नको लागि पनि हामी त्यहाँनिर छौँ।
एकै दिन नाडा भिजिट गर्न 2 लाख मान्छे आयो भने त्यो हाम्रो इन्फ्रास्ट्रक्चरले धान्छ कि धान्दैन?
धान्दैन।
कति क्यापासिटी हो पर डे भिजिटरको नाडामा?
हामीले यसपालि टार्गेट गरेको छौँ दैनिक म्याक्सिमम् 50,000 भन्दा बढी नआउने गरेर। त्यही भएर तपाईँले देख्नुभएको छ बेला
किन त्योभन्दा धेरै आउने बित्तिकै टिकट बन्द गरिदिनुहुन्छ?
होइन, टिकटभन्दा पनि हामी त टिकट त पहिल्यै बन्द गरेको हुन्छौँ र टिकट सँगसँगै हामीले गेट पनि लगाएको हुन्छ। तपाईँले याद गर्नुभयो भने कि टिकट त पछिको कुरा हो, पहिला भित्र छिर्ने माने, किनभने मान्छेले सहज रूपमा यात्रा गर्नको लागि कठिनाइ भइरहेछ भने टिकट बेच्नु मात्रै होइन, त्यहाँ भित्र भएको मान्छेको पनि सुरक्षा सबभन्दा राम्रो हुनुपर्छ र उहाँले यात्रा गरिरहनु भएको छ भने त्यो यात्रा पनि सहज गर्नुपर्छ।
बुझ्नुभयो नि। र आवश्यकताभन्दा मान्छे बढी राखेर त्यसमा तपाईँको गर्ने होइन। त्यही भएर त हामीले यो एक दिनमा गर्न सक्थ्यो, दुई दिनमा गर्न सक्थ्यो नि। सो किन हामी 6 दिन लान्छौँ भन्दा सबैजनाको बढीभन्दा बढी पार्टिसिपेट रहनको लागि गर्छौँ। यदि 6 दिनमा भ्याएन भने अर्कोपल्ट हामी 9 दिन लान्छौँ यसलाई, बुझ्नु भएन।
ओके।
तर एकैतालमा धेरै मान्छे राखेर त्यहाँ बसेका स्टलहरूले पनि जो त्यहाँनिर हामी कहाँ धेरै कुराहरूको कतिपय कुराहरू उहाँहरूले जान्ने जानकारी लिनको लागि आउनुहुन्छ भने उहाँले पनि त्यो जानकारी दिन सक्ने हुनुपर्छ, बुझ्नु भएन। किन भन्दा टिकट बेच्नु लिनु मात्रै होइन, सर्भिस दिन सक्छ कि सक्दैन त्यो कुरा ध्यान दिनुपर्छ। किनभने हामीसँग तपाईँ टिकटको मात्रै जानुहुन्छ, मिडियाका साथीहरू त्यत्रो हुनुहुन्छ त्यहाँनिर होइन, उहाँहरूलाई हामीले जहिले पनि एक्सेस दिइरहेकै हुन्छ त्यहाँनिर। भनेपछि उहाँहरूले पनि त्यहाँनिर चाहिँ आफ्नो पब्लिसिटी गरिरहनु भएको हुन्छ। हरेक ब्रान्डलाई तपाईँको चाहिँ उहाँले के छ कसो छ भिजिटरको बारेमा उहाँहरूले चाहिँ इन्टरभ्यू लिइरहनु भएको हुन्छ, जानकारी लिइरहनु भएको हुन्छ, प्रत्यक्ष प्रसारणमा छन् भने यो कसैले चाहिँ लुकाएर लुक्ने चिज चाहिँ अबको दिनमा डिजिटल युगमा मलाई लाग्छ जरुरी छैन।
ओके सुरेन्द्र सर, त्यहाँ आउने जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, भिजिटरहरू हुनुहुन्छ, उहाँको सुरक्षाको लागि तपाईँहरूले के कस्तो किसिमको सुरक्षा नीति अपनाउनु भएको छ?
हामीले जहिले पनि धेरै चिजहरूलाई ध्यान दिएको हुन्छौँ। त्यहाँनिर हामीले पहिला त मैले तपाईँलाई भने सेक्युरिटीदेखिबाट सुरु गरेको हुन्छौँ। अर्को हामीले त्यहाँ सिसिटिभी जुन छ सिसिटिभीबाट गरेको हुन्छौँ।
त्यहाँभित्र कुनै कुनै किसिमका अनैतिक क्रियाकलाप भयो भने त्यो निगरानी हुन्छ कि हुँदैन?
म आउँछु सर, हुन्छ हुन्छ छ छ छ छ म त्यही भन्दै सर, सिसिटिभी हाम्रोमा कम्प्लिट सिसिटिभीबाट निगरानी हुन्छ एउटा।
ट्र्याकिङ मेकानिजम छ कि छैन? त्यो कुरा क्लियर गरिदिनुहोस्। ओके।
अर्को हामी सेक्युरिटी सिस्टममा गर्छौँ। अर्को फायरको लागि पनि हामीसँग फायरसँग तपाईँ लड्नको लागि कम्प्लिट इक्विपमेन्ट हामीले त्यहाँ राखेको हुन्छौँ। पानीको व्यवस्थापन गरेका हुन्छौँ। तपाईँहरू हिँड्दाखेरि विश्राम स्थलको व्यवस्थापन गरेका हुन्छौँ।
ओके।
रेस्टुरेन्टहरूको व्यवस्थापन हामीले गरेका हुन्छौँ। तपाईँ यदि नाडाको उसमा जानुभयो भने स्टलमा तपाईँले जब इन्ट्री गर्नुहुन्छ प्राङ्गणमा, त्यहाँदेखि तपाईँहरूलाई हामी सबैजना जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ सिसिटिभीबाट र सेक्युरिटीबाट हामी निगरानी चाहिँ गरिरहेको हुन्छौँ।
ओके। अब ओभरअल हामी अटोमोबाइलको कुरा गर्छौँ। नेपालमा यति धेरै इभी गाडी आइरहेछ, कस्टमर अहिले पनि कन्फ्युजन छन् कि कुन गाडी राम्रो, कुन गाडी नराम्रो, कसले सर्भिस दिन्छ, कुन गाडी कुन कम्पनी कहिले बन्द हुन्छ। यो अन्यल सिचुएसनमा दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? इभी किन्दाखेरि कस्तो खालको गाडी किन्ने?
इभी मात्र भन्दिनँ म, सबैभन्दा पहिला त म सबैजनालाई मैले धेरै ठाउँमा भनिसकेँ, म तपाईँ कहाँ नि भन्दैछु। सबैभन्दा पहिला त तपाईँले गाडी छनौट गर्नु पऱ्यो, तपाईँको आवश्यकता कुन हो, तपाईँको रनिङ कति छ।
ओके।
मलाई लाग्छ अन्नेसेसरी तपाईँको why pay more, बुझ्नु भएन, तपाईँको आवश्यकताभन्दा बढी तपाईँले चाहिँ तिर्नुपर्ने जरुरी मलाई लाग्दैन। किन भन्दा हाम्रो आवश्यकता पहिला हामीलाई थाहा हुनु पऱ्यो। सेकेन्ड, गाडीको ब्रान्डको बारेमा र त्यसले दिइरहेको सर्भिसको बारेमा पहिला जानकार हुनुहोस्।
ओके।
र सँगसँगै ती गाडीको त्यो जुन सवारी साधन छ, ती सवारी साधनको अन्तर्राष्ट्रिय स्तरमा के छ, कस्ता किसिमका तपाईँको चाहिँ उहाँहरूले चाहिँ टेक्नोलोजी लिएर आएर सर्भिस दिइरहनु भएको छ होइन, ब्रान्ड अवेरनेसका कुराहरू र सँगसँगै कस्टमर केयरका कुराहरूमा जानकारी लिनुभयो भने। र नेपालमा पनि हामीले लिँदाखेरि गाडीमा सवारी साधन मात्रै खरिद गर्ने होइन, सवारी साधन पछिका बिक्री पछिका उहाँहरूका सेवाहरू के के छन्, कम्पोनेन्ट त्यो बुझ्न।
त्यो कसरी थाहा पाउने त? वेबसाइट हेरेर थाहा पाउने कि साथीलाई सोध्ने कि? अलिकति क्लियर गरिदिनुहोस् न, ग्राहकले बुझ्ने भाषामा क्लियर गरिदिनु पर्यो।
यस्तो हो, वेबसाइट यस्तो छ, ग्राहकले वेबसाइट हेर्ने भन्ने कुरा नै भएन। त्यहाँ तपाईँ सवारी साधन किन्दै हुनुहुन्छ भने त्यो बारेमा तपाईँले तिनै सवारी साधन विक्रेताले जानकारी दिइरहने हुन्छ एउटा। र
कुनै पनि सवारी साधन विक्रेताले मेरो गाडी नराम्रो छ, म तपाईँको नराम्रो गाडी बेचिरहेको छु भन्दैनन् सर।
गाडीको बारेमा होइन, तपाईँले बुझ्नु भएन, फेरि तपाईँ गाडीमा जाइरहनु भइरहेछ, म सर्भिसको कुरा गरिरहेको छु, राइट?
ओके, त्यही गाडी किनेपछि सर्भिसको कुरा आउँछ नि सर,
होइन होइन, यही त गलत भइरहेछ त। पहिला सर्भिसको बारेमा थाहा हुनु पर्यो, पहिला सर्भिस सेन्टरको बारेमा उहाँले कहाँ कहाँ खोल्नु भएको छ, स्पेयर पार्ट्सको एभाइलेबलको बारेमा तपाईँले जानकार हुनु पर्यो, तपाईँको अधिकार हो त्यो।
सर्भिस सेन्टर गएर हेर्नु पऱ्यो त्यसो भए। त्यसपछि बल्ल गाडी किन्ने।
बल्ल अनि तपाईँले सवारी साधनका ब्रान्डहरूको बारेमा
अनि यहाँ सँगसँगै के जोडिन्छ थाहा छ? अर्को कुरा चार्जिङ स्टेसनको कुरा, एसिडिसी चार्जिङको कुरा,
म यस्तो छ, चार्जिङको बारेमा त नेपालमा आजको दिनमा 2000 यस्तो छ, 2000 भन्दा बढी चार्जिङ स्टेसन नेपालमा बनि नै सकेको छ।
समस्या छ कि छैन?
र चार्जिङ स्टेसनको कारणले गर्दा आजको दिनमा स्वरोजगार पनि भइरहेको छ। र होटेल्स, रेस्टुरेन्ट, मल्सले त आजको दिनमा मेरो व्यापार गर्नु छ भने मैले चार्जिङ स्टेसन राख्नुपर्छ भनेर उहाँहरू गइरहनु भएको छ। तर पर्याप्त चाहिँ होइन। त्यसको लागि अब हाइवे केन्द्रित गरेर ठाउँ ठाउँमा डिसी फास्ट चार्जिङ तपाईँको छ, डिसी चार्जर बनाउनु पर्ने छ। त्यसमा सुरुवात निजी क्षेत्र र प्राधिकरण मिलेर ठाउँ ठाउँमा बनाइ नै सकेको छ। मलाई लाग्छ विद्युत प्राधिकरणले पनि अब निकट भविष्यमा धेरै ठाउँमा बन्दैछ।
चार्जिङको समस्या छैन, सर्भिस हेर्नु पर्यो मेन कुरा, स्पेयर पार्ट्स हेर्नु पर्यो।
चार्जिङको समस्या होइन, सर्भिस हेर्नु पर्यो, गाडीको बारेमा, ब्रान्डको बारेमा र सवारी आयातकर्ता जो हुनुहुन्छ उसको बारेमा हिस्ट्री हेरेर किन्नु पर्यो।
ओके, तपाईँ नाडाको अध्यक्ष हुनुहुन्छ, नेपालभरिको अटोमोबाइलको गार्जेन पनि हो तपाईँ।
हजुर,
नेपालमा एउटा ठुलो घराना ल्याएको प्रडक्ट अर्को घरानाले किन तान्छ?
त्यो त अब हामी हेर्नुहोस्, यो त अहिलेसम्म चाहिँ हामी कहाँ छैन, तर कसैले आफ्नो हिसाबले गरिरहेछ भने यो कम्पनीको उहाँहरूको व्यक्तिगत, नितान्त व्यक्तिगत कुराहरू भयो होइन।
तपाईँ कहाँ यो कम्प्लेन आउँछ कि आउँदैन?
अब संस्थागत रूपमा भन्ने हो भने हामीसँग संस्थामा यो कुरा नआएको कारणले गर्दाखेरि यो बारेमा चाहिँ मलाई जानकार चाहिँ छैन।
यदि आयो भने तपाईँहरू के सोल्युसन दिनुहुन्छ?
हामी सल्युसनको लागि त बस्छौँ, छलफल गर्छौँ, के छ कम्पनीसँग नि कुरा गर्छौँ।
यो भइरहेको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन
एउटा हजुर कतिपय कुरा जानकार पनि हुनसक्छ, कतिपय जानकार नहुन पनि सक्छ होइन।
कि मैले भनिदिनुपर्छ?
अफिसियल्ली कुरालाई हामी मान्छौँ, नन अफिसियल्लीलाई हामी मान्दैनौँ।
ओके,
तपाईँले किनभने म संस्थाको प्रतिनिधित्व गर्दैछु भने व्यक्तिगत कुरा हुँदैन यहाँनिर।
अर्को एउटा कुरा भन्नुहोस् त, नेपालका धेरै ठुला घरानाहरूले तपाईँलाई भोट दिएर अध्यक्ष बनाए, जो डिलर थिए तिनले पनि तपाईँलाई भोट हालेका छन्, तिनको ब्याङ्क ग्यारेन्टी क्लेम भएको छ, अनि ती रोडमा आएको पनि हाम्रै आँखा अगाडि देखेको छु सर, के यो सही हो?
हजुर हजुर हजुर। यो अब मैले भने नि, उहाँहरूको यो चाहिँ व्यक्तिगत भयो, उहाँहरूको निजी कारोबारको कुरामा यदि
होइन, निजी कारोबार होइन नि, तपाईँलाई भोट हाल्नु भएको तपाईँका टिम मेम्बरले पनि भोगेको समस्या हो सर यो।
भोट हाल्दैमा यस्तो हो, तपाईँले जुन भन्नुभयो नि, यो भनेको के हो भने यो चाहिँ व्यक्तिगत कुरा भयो क्या, कम्पनी र डिलर बिचको कुरा संस्थाले हेर्दैन क्या सर। तपाईँले बुझ्नुपर्ने यो कुरा चाहिँ।
तपाईँकोमा निवेदन लिएर आयो भने हेर्नु नहेर्ने?
निवेदन लिएर आयो भने त नाडाले हेरिहाल्छ, नाडामा त्यसको लागि त कमिटी नै छ त।
ओके, कोही पनि आएको छैन अहिलेसम्म?
डिलर तपाईँको चाहिँ ग्रिभेन्स छैन, डिलर ग्रिभेन्स भन्ने तपाईँको त हामी छैन नि कमिटी नै, त्यो कमिटीले हेर्छ के। तर संस्थामा बसेर एउटा व्यक्तिको र उसको डिलरको बारेमा हेर्न थाल्यो भने संस्थाले काम के गर्छ त, बुझ्नु भएन?
ओके, तपाईँ कहाँ कम्प्लेन आएको छैन?
त्यही भएर छैन, हामी कहाँ छैन,
यो कार्यक्रम हेरिसकेपछि कसैले कम्प्लेन लिएर आउनुभयो भने समस्याको समाधान गरिदिनुहुन्छ, डिस्कस गरेर समस्याको समाधान गर्नुहुन्छ।
हामी त्यसबारेमा बस्न सक्छौँ, बुझ्नु। समाधान गर्ने हाम्रो काम होइन, हामी छलफलमा ल्याउँछौँ, कुरा गर्छौँ।
अनि तपाईँहरू त अभिभावक हो नि त हजुर,
मैले भने छलफल गर्ने अधिकार, कसैको समस्या समाधान गर्ने अधिकार त हामीलाई हुँदैन नि त,
होइन? अभिभावकले आफ्नो जुन भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यो गर्नु चाहिँ गर्नुहुन्न।
हामी गर्छौँ। मैले भनिसकेँ त तपाईँलाई, त्यो चिज गर्ने हो कि।
ओके, प्रत्येक वर्ष नेपालमा सवारी साधन आएको आइछ आएको आइछ, तपाईँहरू मेला गरे गरे गर्नु भएको छ, रोडको साइज बढ्दैन, राज्यलाई रोडमा गाडी गुडाए बापत ट्याक्स तिर्छौँ। तपाईँहरू किन बोल्नुहुन्न गएर सडक पनि राम्रो बनाइदिनुहोस्, एक्सिडेन्ट कम हुने खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस् भनेर किन बोल्नुहुन्न?
हामी बोल्दैन होला, रोड बनाउने काम त हाम्रो होइन, मैले तपाईँलाई पहिला पनि भनेको छु। हामी त सडकको लागि तपाईँले भनिसक्नुभयो, हामी ट्याक्स तिरिरहेछौँ सरकारलाई। सवारी साधन मात्रै होइन नि त, एउटा नागरिकले सवारी साधन हिँड्न र सवारी साधन लिएर हिँड्न पाउने अधिकार पनि हुनुपर्छ, बुझ्नुभयो नि? त्यसलाई वञ्चित गर्न पाउनुहुन्न। सवारी साधन चाहे तपाईँको टु विलर होस्, चाहे फोर विलर होस्, चाहे सिक्स विलर होस्, चाहे मास तपाईँको चाहिँ बुझ्नुभयो नि, मास ट्रान्सपोर्टेसनको कुरा हामी गर्छौँ होइन, भने रोडको इन्फ्राको लागि त सरकार नै ध्यान आकर्षित हुनुपर्छ। हामीले सरकारलाई भनिरहेछौँ
तपाईँहरूले ज्ञापन पत्र लगेर बुझाउनु भएको छ कि छैन अहिलेसम्म?
यस्तो रोड बनाइदियो भनेर हामीले भन्ने होइन, होइन सरकारलाई
सर, सवारी साधन बेचेपछि त रोड हिँड्नलाई रोड त चाहियो नि सर, भन्ने होइन भनेर कसरी भन्नुहुन्छ सरले?
यस्तो के हामीले यही रोड बनाइदियो भन्ने होइन नि त। हामीले त उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले हिँड्ने नागरिकलाई जुन छ, जुन ठाउँमा रोड बन्दैछ त्यो चाँडैभन्दा चाँडै सुरक्षित तवरले बनाइदिनु भनेर भन्ने त नि हामीले त।
ओके, नेपालको रोडमा दैनिक जसो दुर्घटना भइरहेछ र अहिले पछिल्लो समयमा इभी धेरै चढ्ने भएको हुनाले इभीको कारणले गर्दा इभीमा आगो लाग्छ, इभीको कारणले गर्दा एक्सिडेन्ट हुन्छ भनेर एउटा भ्रामक किसिमको समाचारहरू सम्प्रेषण भइरहेछ। यसमा तपाईँको भनाइ के छ? इभी चलाउने मान्छेले पनि होसियार हुनुपर्ने हो कि राज्यले पनि त्यो ट्राफिक रुल्सलाई 100% इम्प्लिमेन्टेसन गराउनु पर्ने हो कि कहाँ ग्याप भएको कारणले गर्दा एक्सिडेन्टको रेसियो एकदम हाई भएको छ कि नेपालमा ल्याएको प्रडक्टै फेल हो?
होइन, तपाईँले क्वेसनमै उत्तर छ, तपाईँ आफै भनिरहनु भएको छ कि होइन, तपाईँको राइट, तपाईँको एन्सरै त्यसमा छ।
एकदम क्लियर गरिदिनुहोस् न, तपाईँले यसको एन्सर दिनु पऱ्यो कि यो त मेरो बुझाइ मैले तपाईँलाई सेयर गरेँ।
भनेपछि के भन्दा सबैभन्दा पहिला त नयाँ चिज आइसकेपछि धेरै कुराहरू आउँछन्, बुझ्नुभयो नि? आजको दिनमा कति एक्सिडेन्ट छ तपाईँ डेटा निकालेर हेर्नु पऱ्यो कि, बुझ्नु भएन? र सडकमा सवारी साधन त दैनिक दुर्घटना हुन्छन्, बुझ्नुभयो नि? ती दुर्घटना न्यूनीकरणको लागि सबैजना लाग्ने हो, तर कुनै प्रोडक्ट स्पेसिफिक भएर भन्नु चाहिँ मलाई लाग्छ त अलिकति बायस भएर भन्नु हो कि जस्तो लाग्छ, त्यो चिज होइन। किनभने हामीले के बुझ्नुपर्छ भने आवश्यकता के हो त्यो चिजलाई ध्यान दिनु पऱ्यो, भइरहेछ के हो त्यसमा ध्यान दिनु पऱ्यो क्या सर।
नेपालमा आउने प्रडक्टहरू सबै सुरक्षित छन्,
सुरक्षित छन्, कतिपय चिज छैनन् भने सरकारले त्यसलाई चाहिँ निश्चित
यसमा नाडाको केही रोल हुन्छ कि हुँदैन? यो प्रडक्ट चाहिँ ठिक छैन, यसले जनताको हानि गर्छ भन्ने खालको कुनै टेस्ट गर्ने, तपाईँहरूसँग स्वीकृत लिने, सिफारिस लिने, अनि त्यसपछि राज्यले त्यसलाई भेरिफिकेसन गर्ने, त्यस्तो केही छ कि छैन?
हुँदैन। हामीले त त्यस्तो छैन, हामीले त सिर्फ के भनेको छ, सवारी साधन आयात गर्दा सवारी आयात मापदण्ड लागू गर्नुपर्छ, कस्ता सवारी साधन चाहिँ वास्तवमा अब नेपालको लागि आवश्यक हो भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ भनेको छ र उहाँहरूले पनि एउटा मापदण्ड, सवारी आयात मापदण्ड बनाउँदैछु भन्नुभएको छ। मलाई लाग्छ चाँडैभन्दा चाँडै आउँछ जस्तो लाग्छ।
ओके, नेपालमा अहिले एउटा के समस्या छ भन्नुहुन्छ भने इबीको माइक्रो किन्नु पर्यो भने, हायस बस किन्नु पर्यो भने तपाईँले आफ्नो घर खेत लगेर ब्याङ्कमा राखेर अनि बल्ल त्यो ब्याङ्कले लोन गरिदिन्छ। तर एउटा मान्छेले कार किन्नु पर्यो भने त्यही कारलाई धितो मानेर ब्याङ्कले लोन दिन्छ 60%सम्म। किन विभेद छ? एउटा काठमाडौँदेखि पोखरासम्म गाडी चलाएर जिन्दगी चलाउँछु भन्ने हायसवाला जो त्यहाँको ड्राइभर हुन्छ अथवा त्यसमा लगानी गर्ने मान्छे हुन्छ, उसले घर खेत राख्नुपर्ने। अनि एउटा कार चढेर सानले हिँड्छु भन्ने मान्छेले चाहिँ त्यही गाडी धितो राखेर नेपालको ब्याङ्कले, नेपालका प्राइभेट ब्याङ्क हुन् चाहे सरकारी ब्याङ्कले लोन दिन्छ। यसमा तपाईँहरू किन बोल्नुहुन्न? किन विभेद भइरहेछ? नाडाको अध्यक्षको हैसियतले तपाईँले यसको एन्सर दिनुपर्छ आज।
अब तपाईँले ब्रान्ड स्पेसिफिक भएर भन्नुभयो, म त कुन चाहिँ ब्रान्डमा हो म कन्फ्युज भएँ कि।
ब्रान्डको कुरै होइन सर, हायसमा आज पनि त्यो रुल्स छ सर।
हाइस भने त ब्रान्ड होइन र?
हायस मिन्स तपाईँले के बुझ्नु पऱ्यो, माइक्रो बसको कुरा गर्दैछु होइन, होइन बसको कुराहरू जुन माइक्रो बस हुन्छ अहिले रङ रुटमा छ नि, यसमा अलिकति तपाईँले क्लियर गरिदिनु पऱ्यो कुरा।
ए त्यही त, म त त्यो फेरि उहाँ व्यक्तिगत त मलाई थाहा भएन। ए ए अँ यस्तो छ, माइक्रोबसहरूमा तपाईँले भने सार्वजनिक सवारी साधनमा सुरुदेखि नै छ र अहिले सार्वजनिक सवारी साधनमा सरकारले 25 सिटभन्दा माथिकोमा अहिले 80% चाहिँ फाइनेन्स सुरु गरिसकेको छ।
हो, यस, ओके।
तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन, र समय परिवेश अनुसार बिस्तारै चेन्ज हुँदै जान्छ।
तर सर त्यो माइक्रो बसहरूमा आज पनि समस्या छ नि, मैले भनेको अनुसार तपाईँले यो कुरा एनालाइसिस गर्नु भएको छ कि छैन?
मैले तपाईँलाई त्यसमा
यो कुरा आएको छ कि छैन तपाईँ कहाँ?
यस्तो छ, पहिला सुन्नै सुन्नु न तपाईँ, त्यो एउटा त्यो चिज छ होइन।
हजुर भन्नुहोस् प्लिज। हजुर।
अर्को भने फाइनेन्सको कुरा, किनभने ब्याङ्क भनेको चिज चाहिँ के बुझ्नु पऱ्यो भने ब्याङ्क भनेको पब्लिक हो नि त, बुझ्नुभयो नि। उहाँहरूले के भन्नुहुन्छ भने अहिले ब्याङ्कमा जुन सार्वजनिक सवारी साधनमा गएको जुन डिफल्ट रेसियो बढी भएको कारणले गर्दा धितो राखेर दिनुपर्ने भन्ने नियम भएर हो, उहाँहरूलाई त्यो रहर पनि होइन नि त।
ओके।
त्यही भएर यसको लागि सरकारसँग सबै व्यापारीहरूले अहिले वर्गीकरण, त्यही भएर अहिले सवारी साधनको वर्गीकरण गर्नुपर्छ भनेर भनिरहेछ नि त। त्यो कारणले गर्दाखेरि यता 80% तपाईँको चाहिँ अहिले 25 सिटभन्दा माथिकोमा अहिले लगानी पनि गरिदिरहेछ भने प्राइभेटमा त तपाईँको जुन कुरा गरिरहनु भएको छ त्यहाँ त तपाईँको आज पनि 60% मात्र लगानी छ, फाइनेन्स छ नि त भने।
ओहो। तर त्यसमा धितो राख्नलाई असक्षम छन् के कति ड्राइभरहरू, होइन?
त्यही त, त्यसमा तपाईँको मेन कारण भनेको मैले तपाईँलाई भने नि, सरकारबाट जुन पहिला ब्याङ्कबाट जुन जाने लोन छ त्यसको डिफल्ट रेसियो बढी भएको कारणले गर्दा र त्यो भेहिकल तपाईँको रनिङ बढी हुन्छ, यो भेहिकल चाहिँ कम हुन्छ, त्यही कारणले गर्दा।
ओके, अब मलाई भन्नुहोस् त नाइमा र नाडामा के फरक छ? किन नाइमा हुने बित्तिकै नाडा भयो? यो मेरो प्रश्न होइन, आम नेपाली दर्शक महानुभावको प्रश्न हो र जति पनि अटोमोबाइल व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको प्रश्न हो। यसमा क्लियर गरिदिनु पर्यो।
मलाई त लाग्छ तपाईँलाई सबैले जानकारी छ, नाडाको हामी 18औं संस्करण भनिरहेछौँ भने र नाडाले कुनै बेलामा तपाईँले देख्नु भएको थियो असारमा सो गरेको?
छैन, तपाईँहरूको सेड्युलमै हुनुहुन्छ तपाईँहरू,
हामी त भदौ, हामी त सेड्युलमै हुन्छौँ दररोज हामी, किनभने हामी पहिला नै एक वर्ष अगाडि नै क्यालेन्डरमा बाँधेर हामी निकालेको हुन्छौँ भने ठिक छ, कसैले सो अगाडि गर्छन् कसैले पछाडि गर्छन्, तर दसैँको झनक, दसैँको रोनक र सबै व्यापारीलाई दसैँ ल्याउने नै चाहिँ नाडा अटो सोको यो जुन चाहिँ हामी अहिले गर्दैछौँ, यो पहिलादेखि हामी 18औं संस्करणबाट हामी आज यहाँ भनौँ न सुरुको संस्करणबाट 18औं संस्करणसम्म यहाँ आएको छौँ भने यो अगाडि र पछाडिको भन्दा पनि नाडाले आफ्नो समय र तालिकालाई फलो गर्छ, किनभने नाडा त संस्था हो नि सर।
भनेपछि उहाँहरूले चाहिँ तपाईँभन्दा अगाडि गर्नुभयो। ओके, नाडाको मेम्बरहरू फुटेर नाइमा बन्यो, तपाईँलाई त्यसमा केही दुःख मनाउ छ कि छैन?
नाडाको मेम्बर फुटे होइन सर, नाडाका मेम्बर नाडामै हुनुहुन्छ
उहाँहरू मेम्बर होइन त्यसो भए तपाईँ त्यही भन्दै हुनुहुन्छ?
होइन, नाडाको मेम्बर हुनुहुन्छ सबैजना। तपाईँले कसलाई भन्नुभयो भन्दा नाडाको सबैजना नाडाको मेम्बर हुनुहुन्छ।
होइन, तपाईँ नाडाको मेम्बरै हुनुहुन्छ, त्यही मेम्बरहरू चाहिँ तपाईँको नाइमामा जानुभयो।
मेम्बर उहाँ मैले भने नाडाको मेम्बर हुनुहुन्छ, म जुन संस्थामा प्रतिनिधित्व गरिरहेको छु त्यो संस्थामा उहाँहरू मेम्बर।
भनेको मतलब अहिलेको नाइमाको अध्यक्ष पनि तपाईँको मेम्बर हो?
हजुर हो, हाम्रो नाडामा त तपाईँको जुन मेम्बर जुन हुनुहुन्छ नि, अब को को मेम्बर छ मैले हेर्नुपर्छ, तर नाडाको मेम्बर तपाईँले फुटेर गयो भन्नुभयो नि त, कहाँ फुटेको छ नाडा?
फुट्या हो कि होइन?
तपाईँ गलत हुनुहुन्छ।
नाइमाको मान्छे नाडाको मान्छे हो कि होइन त?
नाडाको मान्छे हो, नाडाको सदस्य हो, नाडाको सदस्य हो हामी सब हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ? अहिले पनि हुनुहुन्छ भनेपछि दुइटै ठाउँमा लिनु भएको छ, यसको मतलब तपाईँ त्यही भन्दै हुनुहुन्छ।
हजुर, दुइटै ठाउँ भन्ने म जान्दिनँ, नाडामा सदस्य हुनुहुन्छ
यदि नाइमा पनि सदस्य हुनुहुन्छ, नाडामा पनि सदस्य हुनुहुन्छ भने पाउनुहुन्छ कि पाउनुहुन्न? उहाँले नाडामा पनि बस्न पाइन्छ,
हाम्रो पाइन्छ, हाम्रो नाडाको विधानअनुसार नाडाको सदस्यले पाइन्छ, छैन।
केही पनि प्रब्लम छैन। कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई?
म सबैजनालाई यही भन्छु, यो भाद्र 9 गतेदेखि 14 गतेसम्म हुन गइरहेको नाडा अटो सो यसपालि पनि हामी तयारीको अन्तिम अन्तिम चरणमा आएका छौँ। यहाँहरूले पहिलाको वर्ष जस्तै यसपालि पनि अवलोकन गरिदिनुहोस्। हामी नयाँ नयाँ प्रवृत्ति सँगसँगै अब नेपालमा अटोमोबिलको चाहिँ निर्माण गर्न सक्षम छ भन्नको लागि मेड इन नेपालमै बनेको सिप्रति यात्री लगायत नेपालमै एसेम्ब्लिङ भएका सवारी साधन र नेपालमै उत्पादन भएका स्पेयर पार्ट्स सम्पूर्णको हामी त्यहाँ गर्दैछौँ। र यो सँगसँगै सबैभन्दा आकर्षक भनेको सबैभन्दा बढी ब्रान्डको सहभागिता, सबैभन्दा बढी अप्सन, सबैभन्दा बढी लन्च र सबैभन्दा बढी अफर यहाँले पाउनुहुनेछ। यो मौका नछुटाउनुहोला। आएर एकपल्ट अवलोकन गरी आफ्ना कुरा केही छ भने भनाइ पनि राखिदिनु हुनको लागि पनि सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सुरेन्द्र सर, नाडाका अध्यक्ष हुनुहुन्छ तपाईँ, आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ। र हाम्रा दर्शक महानुभावहरू जसले how to grow Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ, देशबाट विदेशबाट, इन्टरनेटको माध्यमबाट होस् वा टेलिभिजनमा लाइभ, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। नमस्कार। आजको यस कार्यक्रम हेरिसकेपछि नाडाको मेलामा कता पार्किङ गर्ने, के के कुराहरू नेपालमा यसपालिको नाडाको मेलामा प्रदर्शन हुँदैछ, कतिवटा स्टलहरू छन्, फाइनेन्सको सुविधा के छ, गाडी किन्ने सोच बनाइरहनु भएको छ, बाइक किन्ने सोच बनाइरहनु भएको छ भने तपाईँले अब नाडाको स्टलमा गएर यो प्रोग्राम हेरिसकेपछि पक्कै पनि सोलुसन पाउनुहुन्छ भन्ने विश्वास गर्दै आजको यस कार्यक्रममा अमूल्य समय दिएर आउनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेती सरलाई। र आजको यस कार्यक्रमबाट तपाईँको साथी म एनके शरद पनि बिदा चाहन्छु। हरेक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोवल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अहिले भने तपाईँसँग बिदा चाहन्छु। हस्त नमस्कार।